बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय मेरा आत्म संबंधी निज घर का साथी संगी सुंदर साजी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी को, राज्य महाराज को अतिशय अनुकंपा निरंतर बर्सिरहेकै छ। सागर ग्रन्थमा हामी डुबुल्की मार्ने प्रयास गरिरहेकै छौँ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा राज्यको चरणको आश्रयमा बसेर एउटा अद्वितीय आनन्दको अनुभव गरिरहेकै छौँ। आज हामी 12औं प्रकरणमा प्रवेश गर्दैछौँ। चौथो सागर पुरा भएर श्रृङ्गारको सागरलाई हामीले थोरै सुन्ने प्रयास गऱ्यौँ। अब पाँचौँ सागर, मूल मिलावाभित्रको जुन पाँचौँ सागर छ, जसको प्रतिबिम्ब बाहिरी बडिराङका सागरहरूमा समेत परेको छ। यो पाँचौँ सागरको विशेषता छ प्रेमको सागर। त्यही प्रेमको सागर जसलाई इश्कको सागर भनिन्छ। परमधामको बीचमा प्रेम कस्तो छ, सुन्दर साथहरूको प्रेम, राज्यप्रतिको प्रेम, त्यो भाव यसमा दर्शाइएको छ। यसलाई अन्तर्हृदयमा धारण गर्ने प्रयास गरौँ। आउनु सुरु गरौँ। पाँचमा सागर पूर्ण, बोलो श्री अखण्ड परमधामको। मेरा सुन्दर साजी, अब पाँचौँ सागरको रूपमा इश्कको सागर, प्रेमको सागर, जो पूर्ण रूपमा पुरै परमधाममा प्रेम व्याप्त गराएको छ, त्यही पाँचौँ सागरको माध्यमद्वारा।
गहरा गुज गम्भीर।
गहरा गुज गम्भीर, त्यो पाँचौँ सागर प्रेमको सागर कस्तो छ? अत्यन्तै गहिरो छ। त्यो राज्यबाट, राज्यको अन्तर्हृदयबाट उत्पन्न भएको प्रेम गहिरो छ, गुज छ, रहस्यमय छ र गम्भीर प्रकृतिको अत्यन्त आनन्दको त्यो गहिराई भरपूर सागर छ।
प्याले इश्क दरिया।
प्याले इश्क दरियाब के, दरिया भनेको समुद्र सागर, त्यो पाँचौँ सागर त्यसको प्रेमको सागरको रूपमा हामी जान्दछौँ। त्यसमा हामीले रात दिन प्रेमको प्याला धामधनीको हातबाट नै पिउने गर्दछौँ।
पिबे अर्श रुहे फकीर।
पिबे अर्सरुहे फकीर, फकीर भनेको त्यागी, वैरागी ब्रह्मात्माहरू। त्यागी भन्नाले संसारमा रहँदा रहँदै संसारबाट माथि उठेका, कमलको फूल जसरी जीवन बाँचेका, संसारबाट भागेर होइन जागेर, यस्तो प्रकारले हरेक संसारका वस्तुप्रति आफूलाई माथि उठाएका ब्रह्मात्माहरू उहाँले पान गर्नुहुन्छ, त्यो प्रेमको सागरलाई पान गर्नुहुन्छ।
इन रसको ए सागर।
इन रसको ए सागर, अब यो जो सागर छ यो प्रेमको सागर, अद्वितीय प्रेमको सागर हो।
पूर्ण जुगल किशोर।
पूर्ण जुगल किशोर, जुगल किशोर राजश्यामाजीको प्रेम पूर्ण रूपमा व्याप्त छ पुरै परमधाममा।
ए दरिया सुख पाँचमा।
ए दरिया सुख पाँचमा, यो दरिया भनेको समुद्र सागर, पाँचौँ सागर प्रेमको सागरको रूपमा हामी जान्दछौँ।
लेहरी आवत अति जोर।
लेहरी आवत अति जोर, लेहरी भनेको तरङ्ग, छाल, आवत आइरहेको हुन्छ, अति जोर अतिशय अत्यन्तै, त्यो प्रेमको छाल प्रेमको सागरबाट तरङ्ग निस्किरहेको हुन्छ।
अति सुख बढी रूहको।
अति सुख बढी रूहको, सबैभन्दा पहिले हेर्नुहोस् त, त्यो प्रेमको सागर राज्यबाट उत्पन्न भएको प्रेम त्यो बढी रूहको श्यामा महारानीमा त्यो प्रेम छल्किन्छ। त्यो सागर श्यामा महारानीको माध्यम हुँदै हामी ब्रह्मात्माहरूमा आइपुग्छ।
इश्क तरंग अत।
इश्क तरङ्ग तन्त, त्यो सागरको, इश्क सागरको, प्रेमको सागरको तरङ्ग अत्यन्तै गहज, गहन पनि छ, गहिरो पनि छ, गम्भीर पनि छ र आनन्ददायक त्यो तरङ्ग निस्किरहेको हुन्छ।
मुख मिठी अपने रूहको।
मुख मिठी अपने रूहको, अपने रूहको आफ्ना आत्माहरूलाई, ब्रह्मात्माहरूलाई श्याम महारानीले के गर्नुहुन्छ?
मुख मिठी भनेको मिठासले भरिएको मुखारविन्दबाट, मिठो वाणीबाट त्यो आनन्दको अनुभव, प्रेमको अनुभव गराउनुहुन्छ।
रस रसना पिलावत।
रस रसना पिलावत, रसना भनेको वाणी, वाणीको रस, रसना भनेको जिब्रो पनि हुन्छ, रसना भनेको वाणी पनि हुन्छ। वाणीको रस, मधुर वचनको रस पिलाउनुहुन्छ सारा ब्रह्मात्माहरूलाई।
हित कर इन रुहन की।
हेत कर इन रुहन की, अब सबभन्दा पहिले श्याम महारानी के गर्नुहुन्छ? इन रुहन की, यी ब्रह्मात्माहरू जो स्वयं श्यामाजीना अङ्ग, श्यामाजीना अङ्ग हो सुन्दर साथ भनेर हामी गाउँदछौँ, श्यामाजीकै अङ्ग स्वरूप यी ब्रह्मात्माहरूलाई हेत कर सबैभन्दा पहिले खुब प्रेमको साथमा उहाँहरूको कुरा सुन्नुहुन्छ श्यामाजीले।
प्यार सो बात सुनत।
प्यारसौँ बात सुनत, प्यारसौँ प्रेमपूर्ण भावको साथमा बात सुनत, कुरा सुन्नुहुन्छ, ब्रह्मात्माहरूको एक एक शब्दलाई सुन्नुहुन्छ। सो वचन अन्दर लेखे, ब्रह्मात्माहरूबाट एक एक कुराहरू वचनहरूलाई सुनिसकेर त्यसलाई अन्दर लेके आफ्नो हृदयमा उतार्नुहुन्छ, धारण गर्नुहुन्छ श्यामाजीले।
मुख सामी बान बोलत।
मुख सामी बाण बोलत, अनि पछि कुरा सुनिसकेपछि सामनेबाट फेरि बाण बोलत, मिठो बोलीले जवाब दिनुहुन्छ। सारा ब्रह्मात्माहरूलाई सोधेका कुराहरू, आफूलाई लागेको वार्तालापमा आएका प्रसङ्गहरूलाई जवाब दिनुहुन्छ।
नैना नैन मिलाए।
नयनो नयन मिलाएके, ब्रह्मात्मा र श्याम महारानीको बीचमा पनि नयनमा नयन, आँखामा आँखा जब इशारा चल्दछ, सङ्केत चल्दछ, खुब प्रेमपूर्ण दृष्टिको साथमा वार्तालाप हुन्छ।
अमी रस सिंचत।
अमिरस सिंचत, अमिरस भनेको अमृत धारा सिंचन गर्नुहुन्छ श्याम महारानीले सुन्दर साथहरूलाई पनि।
अपने अंग रुहे जान के।
अपने अङ्ग रुहे जानके, अब ब्रह्मात्माहरू रुहे भनेको ब्रह्मात्माहरू को हुन्? अपने अङ्ग, श्यामाजीका आफ्नै अङ्ग स्वरूप हुन्, मेरा आफ्ना अङ्ग स्वरूप हुन् भन्ने जानेर बुझेर ब्रह्मात्माहरूलाई त्यो प्रेमको रस पिलाउनुहुन्छ।
नेह नय नय उपजावत।
नेह नय नय उपजावत, नेह भनेको प्रेम, नय नय नयाँ नयाँ ढङ्गले उपजावत उत्पन्न गराउनुहुन्छ।
सुख केते कहूँ श्यामाजी के।
सुख केते कहूँ श्यामाजी के, हे मेरा सुन्दर साजी, श्यामाजी महारानीबाट प्राप्त हुने त्यो प्रेमको अनन्त आनन्द त्यो कसरी वर्णन गरौँ?
धन सुख बिना हिसाब।
धनी सुख बिना हिसाब, श्यामाजीको त त्यो आनन्दको पारवार छैन भने अझ धाम धनीबाट स्वयं प्राप्त भएको त्यो कृपा, त्यो प्रेम, त्यसको आनन्द बिना हिसाब, त्यसको कुनै हिसाब गर्न सकिँदैन, असीमित आनन्द प्राप्त हुन्छ।
ए सुख सोई जानही।
ए सुख सोई जानही, ए सुख यो अनन्त आनन्दलाई सोई जानही, उनै ब्रह्मात्माहरूले बुझ्नुहुन्छ।
जो पिए इन साकी शराब।
जो पिए इन साकी शराब, शराब भनेको अमृत, साकी भनेको पिलाउनेवाला, प्राण प्रियतम राज्य महाराज जो स्वयं इन साकी भनेको यस्ता परब्रह्म परमात्मा हाम्रा अक्षरातीत श्री कृष्णजी जो अमृत पिलाउनेवाला हुनुहुन्छ, उहाँको माध्यमद्वारा प्राप्त भएको त्यो अनन्त आनन्दलाई ब्रह्मात्माले मात्र बुझ्नुहुन्छ।
रस भरी अति रसना।
रसभरि अति रसना, रसभरि रसले भरिएको अति रसना, अत्यन्तै मिठो वाणी, धामधनीले पनि मधुर वचनको माध्यमद्वारा प्रेम साको अमृत रस पान गराउनुहुन्छ।
अति मीठी बल्लभ बान।
अति मिठी वल्लभ बाण, वल्लभ प्राण प्रियतमको बाण वचन कस्ता छन्? मिठो छन्, मधुर छन्, रसमय छन्, अमृतमय छन्।
ए सुख कहो न जावही।
ए सुख कह्यो न जावही, धाम धनीराजजी महाराजको त्यो बोली वचन मिठास अमृत धारा, त्यसबाट प्राप्त हुने सुख आनन्द कह्यो न जावही, शब्दमा ल्याउन सकिँदैन।
जो सुख देत जुबान।
जो सुख देत जुबान, जुबान जिब्रोद्वारा अथवा शब्दद्वारा वचनद्वारा जुन प्रकारको आनन्द दिनुहुन्छ राज्यले, त्यसलाई शब्दमा वर्णन गर्न सकिँदैन।
कहे सुख मीठी बान के।
कै सुख मिठी बान के, मिठी बान के मिठो वचनको कै सुख, कैयौँ सुख छ, अनन्त आनन्द छ। राज्य महाराजको मिठासले भरिएको बोली वचन वाणीबाट अनन्त आनन्द उत्पन्न हुन्छ।
अपरित कर प्यारा।
धनी देत कर प्यार, धामधनीले प्यार गर्दै प्रेम गर्दै ब्रह्मात्माहरूलाई खुब मिठासले भरिएको वचनको आनन्द दिनुहुन्छ।
जो
ज्यो मासुक देत आशिकको, ज्यो जसरी मासुक भनेको प्राण प्रियतमले देत दिनुहुन्छ त्यो आनन्द कसलाई? आशिकको भनेको प्रेमीलाई, श्यामा रानीलाई। जसरी सबभन्दा पहिले राज्यले श्यामा रानीलाई जुन अनन्त आनन्द बसाउनुहुन्छ,
एक तन यार को यार।
एक तन यारको यार। अब त्यस पश्चात यारको यार चाहिँ को भए? ब्रह्मात्माहरू हुनुभयो। त्यस प्रकारले जो एक तनको रूपमा हुनुहुन्छ, श्यामाजीकै तनको स्वरूपमा हुनुहुन्छ, श्यामाजीकै अङ्ग हुनुहुन्छ। सुन्दर साथ जसरी राज्यले श्यामाजीलाई प्रेम वर्षाउनुहुन्छ, त्यस्तै श्यामाजीले पनि सारा ब्रह्मात्माहरूलाई अनन्त आनन्द वर्षाउनुहुन्छ।
नैन रसिले रंग भरे।
नयन रसीले रङ्ग भरे, धामधनी प्राण प्रियतमका नयन अत्यन्त रसमय छन्, रङ आनन्द र प्रेम भरिएका छन्।
प्रेम प्रीत भिगल।
प्रेम प्रीत भिगल, प्रेमले अनि प्रीतिले भिजेको छ, ओतप्रोत छ नयन दृष्टि धामधनीका।
देत है जब हेत सुख।
देत हैं जब हेत सुख, देत हैं दिनुहुन्छ, जब हेत भनेको प्रेमको आनन्द, प्रेम वर्षाएको जुन आनन्दको अनुभव गराउनुहुन्छ राज्यले।
चुभ रहे रुह के दिल।
चुब रेहत रूह के दिल, चुब रेहत त्यो चाहिँ गडिन्छ भित्र, रूह के दिल ब्रह्मात्माको अन्तर्हृदयमा त्यो गाडिएर बस्दछ त्यो गहिरो प्रेम।
इश्क प्याला रंग रसका।
इस्क प्याला रंग रसका, इस्क भनेको प्रेमको प्याला, धामधनीले जुन चाहिँ रंग आनन्द र रसले भरिएको छ प्रेमको प्याला जब पिलाउनुहुन्छ,
जब देत नैन मरोर।
जब देत नयन मरोर, नयन मरोर भनेको तिर्छे नजरले कटाक्षपूर्ण प्रेमले भरिएको दृष्टिले जब हेर्नुहुन्छ, त्यस पश्चात यस्तो लाग्दछ मानौ प्रेमको प्याला ब्रह्मात्माहरूले पिइरहनु भएको छ।
फूल पहुँचे तालु रुह के।
फुल पहुँचे तालु रूह के, अब त्यो तालुमा पुग्छ त्यो, अर्थात् मस्तिष्कमा पुग्छ त्यो प्रेमको अमृतधारा फुल, त्यस्तो मिठासले भरिएको त्यो तालुमा अथवा मस्तिष्कमा गएर त्यो स्थिर हुन्छ।
कायम चढ़ावे होत जोर।
कायम चढाव हो त अति जोर, कायम नित्य रूपमा चढाव चढ्दै गएको हुन्छ त्यो अति जोर, अत्यन्त वृद्धि हुँदै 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 त्यो अमृतको रसको धारा चढ्दै गएको अनुभव हुन्छ, मस्तिष्क हुँदै चारैतर्फ फैलिन्छ।
कहे सुख अंग स्वरूप के।
कै सुख अङ्ग स्वरूप पे, अब सुख आनन्द कस्तो प्रकारका छन्? अङ्ग स्वरूपके, राज्य महाराजको स्वरूपको अङ्ग अङ्गबाट जुन प्रकारको आनन्द उत्पन्न भएको हुन्छ, हामीले दर्शन गरेर आनन्द प्राप्त गर्दछौँ।
सुख रंग रसाला।
कै सुख रङ्ग रसाल, कैयौँ प्रकारको रङले भरिएको रसमय वाणी, त्यो प्रकारको आनन्द हामीले अनुभव गर्दछौँ धामधनीको दिव्य स्वरूपबाट।
कहे सुख मीठी जुबान को।
कै सुख मिठी जुबानको, अनि अर्को सुख चाहिँ धामधनीको मिठासले भरिएको जुबान शब्द वाणीको आनन्द, त्यो अद्भुत अद्वितीय आनन्दको अनुभव हुन्छ।
कहे प्याले देत रंग लाल।
कै प्याले देत रङ्ग लाल, अब लाल भनेको राज्य महाराज स्वयं प्राण प्रियतम श्री कृष्णजी, उहाँले प्याले देत, त्यो प्रेमको प्याला दिनुहुन्छ, ब्रह्मात्मालाई प्याला पिलाउनुहुन्छ। के के को? एक त अङ्गको स्वरूप, स्वरूपको अङ्गको आनन्द, अर्को मिठो जुबानको मिठासले भरिएको शब्द वाणी बोली वचन धामधनीको त्यसको आनन्दको प्याला बार बार हामी पान गर्दछौँ।
कहे सुख अमृत सिंचत।
कै सुख अमृत सिंचत, राज्य महाराजले अमृतको सिंचन गर्नुहुन्छ हामीहरू उपरमा, त्यो प्रेमको अमृतको सिंचन गर्नुहुन्छ। कसरी सिंचन गर्नुहुन्छ?
ज्यों रोप सिंचत बनमाली।
ज्यो सिंचत वनमाली, रोप सिंचत वनमाली। ज्यो भनेको जसरी रोपेर, वन रोपेर अर्थात् फुल रोपेर मालीले वनको जुन संरक्षण गर्दछन्, मालीले आफ्ना फुल बगैँचाहरूलाई रोपेर जब अमृतको धारा सिंचन गरेको जसरी पानी सिंचन गर्दछन्, त्यस्तै प्रकारले धामधनीले पनि हामी सबै ब्रह्मात्माहरूलाई हो प्रेम सिंचन गर्नुहुन्छ।
इन विध नयन सिंचत।
इनविध नयनो सिंचत, इनविध यस्तो प्रकारले नयनो नयनद्वारा त्यो प्रेमपूर्ण दृष्टिद्वारा सिंचन गर्नुहुन्छ अमृत।
रुह कौँ न लेवे।
रुह क्यों न लेवे गुलाली, गुलाली भनेको पनि रातोपन हुनु। अब श्रीकृष्णजी रातो, अब त्यो प्रेम नै भरिएको प्रेमको प्रतीकको रूपमा स्वयं श्रीकृष्णजी प्रेमको अद्भुत स्वरूप हुनुहुन्छ। अनि उहाँको प्रेम अमृत सिंचन भएपछि हामी सबै पनि गुलाल भयौँ। अब ब्रह्मात्मा पनि त्यही रातोपनमा, त्यही लालीमा युक्त रूपमा क्यों नलेवे, कसरी हामी ब्रह्मात्माले त्यो प्रेमलाई धारण नगर्नु र त्यही प्रेममा हामी पनि डुब्दछौँ। रुह क्यों नलेवे गुलाली, कै सुख अमृत सिंचत, ज्यों रूप सिंचत वनमाली, इन विध नयनो सिंचत, रुह क्यों न लेवे गुलाली, रुह क्यों न लेवे गुलाली। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साथ जी प्रणाम।